पक्का घन्टीको जित अब आउने चुनावमा पक्का छ। हजुर,
डाक्टर साहब, यति बेला हामीले के सोधिरहेको छौँ भने तपाईँ आफै डाक्टर हुनुहुन्छ है, तपाईँको मुटु, तपाईँको धड्कन, तपाईँको मन मस्तिष्कमा के चलिरहेको छ ल भन्नुहोस् ठ्याक्कै।
मेरो मनमा हामीले जित्छौँ भन्ने चलिरहेछ, त्यसभन्दा बढ्ता मेरो मुटुमा ढुकढुक केही पनि छैन। हजुर, सबैको लागि ढुकढुक इक्वल्ली चलिरहेछ मेरोमा।
होइन, आज डाक्टर साहबको शल्यक्रिया गर्नु पर्यो, दिमागमा के चलिरहेछ, मन कतिको आत्या छ, ढुकढुकी कतिको बढेको छ, ब्लड प्रेसर कहाँ छ, ठ्याक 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 भनिदिनुहोस् त आज।
हजुर, एकदम बढेकै छैन मलाई, ढुकढुकी बढेकै छैन। म त हामी त स्ट्रेसमा काम गर्ने मान्छे हो र यसलाई स्ट्रेस सिचुएसन लिएको पनि छैन। आइसियुमा बिरामी हेर्दा मुटु ढुकढुक भयो भने त हामी आफै उ भइहाल्छौँ, त्यही भएर त्यसमा केही छैन। यसलाई एकदम शान्त रूपमा
तर अहिले सर्जरीको बेला छ है, सर्जरीको क्लाइमेक्समा छौँ हामी।
एकदमै यो गर्ने बेलामा पनि हामी साथमा छौँ र हामी साथमा जहिले पनि रहन्छौँ भन्ने चाहिँ हामीले त्यो बुझेका छौँ र मुटु ढुकढुक कति पनि छैन।
कल्पना पाण्डेज्यू लुम्बिनी प्रदेश सरकारको पूर्व मन्त्री भएर काम गरिसकेको र त्योभन्दा अगाडि 12 वर्ष शिक्षण पेसामा हुँदै राजनीतिमा प्रवेश गर्नुभएको उहाँ लोकतान्त्रिक समाजवादी पार्टीबाट लुम्बिनी प्रदेश सभा सदस्य 2074मा रही शिक्षा तथा सामाजिक विकास मन्त्री, उद्योग वन वातावरण मन्त्रीको रूपमा क्याबिनेटमा एकल महिलाको भूमिका समेत निर्वाह गरिसक्नु भएको कल्पना पाण्डेज्यूलाई आज हामी राष्ट्रिय स्वतन्त्र पार्टीमा स्वागत गर्दछौँ।
धन्यवाद।
र हाम्रो पार्टी कोषाध्यक्षज्यूलाई उहाँलाई ब्याच लगाएर विधिवत रूपमा पार्टीमा स्वागत गर्नलाई अनुरोध गर्दछौँ। मैले भने लोकतान्त्रिक समाजवादी पार्टी भनेर गरिदिन्छु, केही हजुरले भनिदिनु पर्ला।
सम्पूर्णमा नमस्ते।
अलि अगाडि।
सम्पूर्ण पत्रकार मित्रहरूलाई धेरै धेरै धन्यवाद। आज म यो घन्टीघरमा आएर म घन्टीको सदस्यता प्रदान गर्दै गर्दाखेरि मैले सर्वप्रथम त कार्यवाहक सभापतिज्यू, महामन्त्रीज्यू, मान्यज्यूहरू, केन्द्रीय सदस्यज्यूहरू र सम्पूर्ण पार्टीको नेतृत्वमा रहनुभएका सम्पूर्णलाई हृदयदेखि नै नमन गर्न चाहन्छु र मेरो लोकतान्त्रिक समाजवादी पार्टीको अध्यक्ष महन्त ठाकुरलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, किनकि उहाँले मलाई 2074 सालमा राष्ट्रिय जनता पार्टीबाट मैले राजनीतिक स्टार्ट गरेर म राष्ट्रिय जनता पार्टीबाट जनता समाजवादी पार्टीपछि जनता समाजवादी पार्टीबाट पनि यो हाम्रो पार्टी विघटन, म विघटन भएको होइन कि पार्टीमा खैला बैला भएर पार्टी विघटन भएर लोकतान्त्रिक समाजवादी पार्टीको केन्द्रीय सदस्यबाट आज म राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। मेरो राजनीतिक पृष्ठभूमि त म सर्वप्रथम त मेरो बाल्यकाल विद्यार्थी सङ्घ, नेपाल विद्यार्थी सङ्घबाट बित्यो। मैले 12 वर्ष शिक्षण पेसा गरेँ। शिक्षण पेसाको क्रममा म नेपाल शिक्षक सङ्घको जिल्ला सचिवसम्म भएर काम गर्ने अवसर प्राप्त गरेँ। त्यही अवसरकै क्रममा मैले शिक्षिका अध्यापन गराउँदै गर्दाखेरि मैले यो नेपालमा सङ्घीयता निर्माण भइसकेपछि प्रदेशको राजनीतिक गर्ने अवसर प्राप्त भयो। त्यो अवसर मलाई जुन प्रदान गर्नुभयो त्यो पार्टीको अध्यक्ष र सम्पूर्ण नेतृत्व पङ्क्तिलाई पनि मैले आज धन्यवाद दिन चाहन्छु, किनकि उहाँहरूले नै मलाई देखाएको बाटो र अब त्यो बाटो अब हामीले छोड्नुपर्छ। अबको बाटो भनेको हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी हो। अबको युवा शक्ति, अबको हाम्रो अवस्था परिवर्तन भयो तर व्यवस्था परिवर्तन हुन सकेन, मान्छेको मानसिकता परिवर्तन हुन सकेन भनेर मैले आज घन्टीघर रोजेर स्वतन्त्र पार्टीमा प्रवेश गरेको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। सम्भवतः हाम्रो अब रूपन्देही क्षेत्र नम्बर 3 मा हुन गइरहेको चुनावको लागि म रूपन्देही क्षेत्र नम्बर 3 कै भोटर, रूपन्देही क्षेत्र नम्बर 3 कै बासिन्दा भएको नाताले अब आज हाम्रो उम्मेदवारको लिस्ट आउँदै गर्दाखेरि 9 जनाको उम्मेदवार परिरहेको छ। निर्वाचन प्रणालीबाट यहाँहरूले नै सबैलाई जानकारी गराइदिइरहनु भएको छ। अब पनि एकजना उम्मेदवार यहाँ छनौट हुनुहुनेछ। उहाँहरूले हामी सबैजनाले हातेमालो गरेर रूपन्देहीमा घन्टी बजाएर 2084 सालको चुनावमा हामीले घन्टीमय देश बनाएर दुई तिहाईको सरकार बनाएर एकल सरकार चलाउनको लागि म यो स्वतन्त्र पार्टीमा प्रवेश गरेको।
ठिक छ।
धन्यवाद।
लोसपा लोकतान्त्रिक समाजवादी पार्टीको केन्द्रीय सदस्यमा हुनुहुन्थ्यो, अहिले यहाँ कुन भूमिकाको अपेक्षा गर्नुभएको छ तपाईँले?
मलाई त्यस्तो केही अपेक्षा छैन। मलाई पार्टीले मेरो क्षमता योग्यता हेरेर पार्टीले जुन नेतृत्व दिन्छ त्यसैमा बस्न म स्वीकार्य छु।
अरू राजनैतिक दल छोडेर राष्ट्रिय स्वतन्त्र पार्टी किन रोज्नुभयो तपाईँले?
अरू राजनीतिक दल त किन छोड्नुभयो र स्वतन्त्र पार्टी किन रोज्नुभयो नि त?
जस्तो काङ्ग्रेस थियो, एमाले थियो, माओवादी थियो, ठुला पार्टीहरू छन् होइन, दशकौँ सङ्घर्ष गरेका पार्टीहरू छन्।
मैले त भनिसकेँ नि, व्यवस्था परिवर्तन भयो तर हाम्रो मानसिकता परिवर्तन भएन। मानसिकता परिवर्तनको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले गर्न सक्छ भनेर राष्ट्रिय स्वतन्त्र पार्टी रोजेँ।
अहिले लोसपा छिन्न भिन्न भएको अवस्था अथवा एकदम जीर्ण अवस्थामा चाहिँ तपाईँले छोडिदिनु भयो साथ फेरि।
होइन, त्यो मैले कस्तो अवस्थामा पनि लोसपा छोडेको छैन भन्दा जब अहिले यहाँ त मिडियाहरूले पहिला पनि लेखिसक्नु भएको हो र अहिले पनि अब यो कुरा मैले भन्नै पर्छ, किनकि म हिजो जीबीएस भनेको कमै मान्छेलाई लाग्छ होला, गुलियन ब्यारी सिन्ड्रोम भन्ने रोगसित म लडिरहँदाखेरि म त्यस्तो अवस्थामा र पार्टीमा त्यो गठबन्धनको सरकार बनाउनको लागि मेरो लुम्बिनी प्रदेशमा मेरो मात्रै हस्ताक्षरले सरकार ढल्ने क्रममा पनि मैले लोसपा नछोडेको, लोसपालाई सबै सांसदले छोड्दाखेरि मैले महन्त ठाकुरलाई नछोडेको। तर आज मैले किनकि हामीले अब अवस्था बदल्ले पनि हाम्रो मानसिकता जनताको सोच बदल्दैन, सोच बदल्नको निम्ति राष्ट्रिय स्वतन्त्र पार्टी अबको युवा हाम्रो आवश्यकता छ भन्ने मनन गरेर यो पार्टीमा प्रवेश गरेको हो। ल, धन्यवाद।
रूपन्देही हिजो पनि हाम्रो बलियो आधार भएको ठाउँ हो। इलाममा हामीले इलामको उपनिर्वाचन मार्फत जग बसालेर आयौँ र रूपन्देहीमा योभन्दा अगाडि नै जग बसिसकेको ठाउँ हो। त्यस कारणले गर्दाखेरि स्वतः रूपमा रूपन्देही अझै राम्रो हाम्रो लागि भन्ने चाहिँ हामीले महसुस गरेका छौँ।
तपाईँको भूमिका कसरी रूपन्देहीमा तपाईँको भूमिका हुन्छ? अब पार्टीका हिसाब, नेताका हिसाबले हुन्छ, गएर केही क्याम्पेनिङका हिसाबले?
स्वाभाविक रूपमा रहनुपर्छ। म मात्रै होइन कि तपाईँको विगतको अभ्यासहरू हेर्दाखेरि पनि उपनिर्वाचनहरूमा देशैभरिका नेता कार्यकर्ता आउने प्रचलन छ। जस्तो मेरो निर्वाचनमा त्यो भएको थियो, मेरो पार्टीका नेता कार्यकर्ता सबै आउनुभएको थियो, त्यसै गरी अन्य प्रतिस्पर्धी दलका नेता कार्यकर्ता पनि आउनुभएको थियो। त्यो आधारमा हेर्दाखेरि अहिले पनि रूपन्देहीमा देशैभरिका नेता कार्यकर्ता आउनु स्वाभाविक हो। त्यसमा मेरो पनि उपस्थिति स्वाभाविक रहनेछ, किनभने पार्टीको इलेक्सन हो, को उम्मेदवार बन्छ, कसले के गर्छ भन्ने भन्दा पनि पार्टीको उम्मेदवार हो। त्यो हिसाबले मेरो पनि उपस्थिति रहन्छ, स्वाभाविक हामी सबै जान्छौँ र एउटा राम्रो नतिजा ल्याएर आउने हाम्रो चाहिँ अहिलेको तयारी रहेको छ।
अब यो लोकतान्त्रिक प्रक्रियामा विशेष गरी यो रास्वपाले जुन उम्मेदवार छनौट विधि र प्रक्रिया एक महिना लामो प्रक्रिया जुन अपनाएको छ, अब यसको सत्तापक्षका महामन्त्रीले पनि तारिफ गर्नुभएको छ, कुनै न कुनै हिसाबले धेरै जसो तारिफ गर्नुहुन्न उहाँले, तर यो विधिको तारिफ गर्नुभएको छ। त्यो बाहेक केहीले भने यो रियालिटी सोको एउटा स्टेप जस्तो, यो टास्क जस्तो, यो के के गर्न लगाएको हो, यो पछि सम्भव हुन्छ त 84मा भन्ने पनि कुरा छ। यसलाई कसरी हेर्नु?
यो चाहिँ के हो भने ब्रिफकेसमा पैसा लगेर उम्मेदवार छान्नेहरू, जसले ब्रिफकेसमा पैसा बोकेर आउँछ त्यसलाई उम्मेदवार बनाउने परम्पराबाट हुर्केका राजनीतिक दलहरूलाई हामीले प्राइमरी इलेक्सन गरिराख्दाखेरि नाटक जस्तो लाग्न सक्छ, रियालिटी सो जस्तो लाग्न सक्छ। किनकि यो परम्परा विकास भएर गयो भने पछि आफूले विगतमा थाप्दै आएको पैसा ब्रिफकेस थाप्न पाइँदैन भन्ने जसलाई लागेको छ उसलाई मात्रै यो बेठिक लागेको छ। नत्र भने त यो प्रक्रियालाई अवलम्बन गर्नुपर्छ, यो प्रक्रिया सबैभन्दा राम्रो छ भनेर देशैभरिबाट आम मान्छेले भनिराख्दाखेरि कोही व्यक्तिले भन्नुकोसँग त्यत्रो ठुलो चाहिँ तात्पर्य राख्दैन। तर के हो भने यदि यो प्रक्रिया चाहिँ सबै राजनीतिक दलमा सुरु हुने हो भने कुनै दलका भाउजूहरूको बोलवाला दबदबा यहीँ अन्त्य हुन्छ, कुनै चाहिँ पार्टीका मनपरीहरू त्यहाँका नेताका सबै कुरा अन्त्य हुन्छ। त्यही कारणले गर्दा अतालिएका हुन्। यो चाहिँ कस्तो हो भने अब रास्वपाले यसलाई निरन्तर लैजान सक्छ कि सक्दैन भन्ने प्रश्न हुनसक्छ। एउटा थिति, एउटा परम्परा, एउटा चाहिँ सिस्टम विकास भइसकेपछि त्यसलाई फलो गर्ने हो। यदि हामीले पनि भोलि हामीलाई चुनौती स्वाभाविक रहन सक्छ, तर हामीले पनि फलो गर्न सकिएन भने त्यो गलत हुनसक्छ। त्यस कारणले गर्दाखेरि हामीमा त्यो अप्सन छैन कि अब आगामी निर्वाचनहरूमा हामीले यो प्रक्रियालाई, प्राइमरी इलेक्सनको प्रक्रियालाई चाहिँ निरन्तरता दिन हामीले पछि पऱ्यौँ भने त्यो गलत हुनसक्छ। त्यस कारणले गर्दाखेरि हामीसँग त्यो अप्सन छैन र आगामी दिनमा पनि यो प्रयोगमा, व्यवहारमा आउँछ र यसले एउटा राम्रो के सन्देश दिन्छ भने एउटा उम्मेदवार बन्नका लागि उसको योग्यता, उसको क्षमता, जनतासँग उसको सम्बन्ध, यी सबै कुरालाई क्यालकुलेसन गरेर एउटा योग्य व्यक्तिलाई उम्मेदवार छान्ने परम्पराको विकास हुन्छ।
सम्बन्ध
यहाँ पैसाको खेलो, उम्मेदवार बन्दाखेरि नै पैसाको तपाईँको खोलो बगाउनु पर्ने परिस्थिति पुरानो दलहरूमा जे छ यो चिरेको छ र यो परम्परा विकास हुनुपर्छ।
रास्वपाले चिरेको छ, तोडेको छ त्यो पद्धति।
अन्य जुन जुन दललाई बेठिक लाग्छ ती दलले पनि अवलम्बन गरेर जानुपर्छ भनेर म यहाँदेखि सन्देश दिन चाहन्छु।
अन्त्यमा जुन हिसाबले लहर आइरहेको छ पार्टीमा, आज पनि केही चर्चित व्यक्तित्वहरूको पार्टी प्रवेशको कार्यक्रम भएको छ, उम्मेदवारहरू पनि युवा युवा हुनुहुन्छ, तपाईँ आफै पनि युवा हुनुहुन्छ, तर पनि यो राष्ट्रिय स्वतन्त्र पार्टी नयाँ पार्टी भने पनि प्रश्नहरूबाट टाढा छैन, आरोपहरूबाट बच्न सकेन आजको दिनसम्म। निर्वाचनपछि हेर्दै गर्दाखेरि तपाईँ र तपाईँ लगायतका अन्य युवाहरूले यो प्रश्न जुन आउँछ, तपाईँ युवाले यो पार्टी रोज्नुभयो, यो पार्टीमा पनि त प्रश्न उठिरहेको छ भन्ने प्रश्नको जवाफ कसरी दिनुहुन्छ?
यो स्वाभाविक रूपमा यो जीवन्त पार्टी हो। यो पार्टीमा धेरै खालका विचारहरूको चाहिँ अहिले चाहिँ केन्द्रीकृत भएको ठाउँ हो। यो हजारौँ हजारौँ नवीनतम विचारहरू आएर बसेको ठाउँ हो यो। त्यसो हुनाले गर्दाखेरि विभिन्न खालका हामीमाथि लान्छनाहरू, आरोपहरू स्वाभाविक लाग्न सक्छ।
होइन? किनभने हामी मानिसहरू मानवीय गुणहरू, मानवीय स्वभावहरू विभिन्न खालको हुनसक्छ, त्यो आरोपहरू लाग्न सक्छ, तर आरोप कसरी लाइन्छ भन्ने कुरा चाहिँ मुख्य कुरा हो। कसैले भुटानी शरणार्थी बनाएर मान्छे बेचे जस्तो, कसैले तपाईँको चाहिँ सुन तस्करी गरेको जस्तो, कसैले तपाईँको सरकारी जग्गा हडपेको जस्तो, कसैले मान्छे मारेको जस्तो, मान्छे बेचेको जस्तो चाहिँ हामी कसैले गरेको छैन। र यदि हामीबाट कसैले त्यो गल्ती गरेको छ भने हामी पनि कारबाहीको भागीदार हुनुपर्छ। किनकि यदि कसैले गल्ती गर्छ र त्यो कसैले अमानवीय काम गर्छ, गर्नु नहुने काम गर्छ भने ऊ सजायको भागीदार बन्नुपर्छ। पार्टीले ती व्यक्तिहरूलाई यदि संरक्षण गर्छ, प्रोत्साहन गर्छ र उसलाई निरन्तर राखेर लान्छ भने त्यहाँ गलत हुन्छ। होइन भने मानिसहरू विभिन्न स्वार्थ जोडिएका, विभिन्न खालका जीवनसँग बाँचेका मानिसहरू जोडिँदै जाँदाखेरि कुनै न कुनै आरोपहरू लाग्न स्वाभाविक हुन्छ। तर हामीलाई कसरी आरोप लगाइयो भन्ने सबभन्दा ठुलो कुरा हो। हामीलाई चाहिँ प्रमाणित हुनु नपर्ने रहेछ। हामीलाई आरोप लाग्दाखेरि मनमा जे लागे त्यो के अरे आरोप लगाइदिए हुने रहेछ। तर नेपाली जनताले कुन ठिक हो कुन बेठिक हो भन्ने कुरा ए साँच्चीकै सत्य आरोप लाग्यो त भन्ने हिसाबले चाहिँ जनताले छुट्याउनुहुन्छ। त्यस कारणले गर्दाखेरि हाम्रो पार्टीमा हामीलाई आरोप लाग्यो भनेर, हामीलाई लान्छना लाग्यो भनेर डराउने होइन। यदि हामी कसैलाई आरोप लाग्छ, लान्छना लाग्छ भने क्लियरिफाई हामीले गर्नुपर्छ, होइन? यो देशमा न्यायालय छ, यो देशमा अरू चाहिँ प्रशासनिक अङ्गहरू छ, त्यो अङ्गहरूले आफ्नो काम जिम्मेवारी निर्वाह गर्नुहुन्छ र त्यहाँबाट शुद्धिकरण पनि हुने त्यहाँ पनि हुन्छ। त्यसो हुनाले गर्दाखेरि अहिले हामीले चाहिँ कसैले आरोप लाउँदैमा आत्तिनु पर्ने छैन।
सभापतिमाथि लागेको त्यो आरोपले तपाईँहरू युवाहरू कति पनि विचलित हुनुहुन्न, हाम्रो नेतृत्व यस्तो हुनुभयो भनेर।
होइन, यस्तो हो नि त, के हो भने हाम्रो सभापतिले कुनै ठाउँमा सहकारीमा अपचलन गर्यो भन्ने चाहिँ कहाँबाट प्रमाणित हुन्छ? उहाँ सहकारीको न सदस्य हुनुहुन्थ्यो, न सञ्चालक हुनुहुन्थ्यो, न कुनै तपाईँको चाहिँ पदाधिकारी हुनुहुन्थ्यो, न कुनै ऋणी हुनुहुन्थ्यो। त्यसो हुँदाखेरि सहकारी प्रकरणमा हाम्रो सभापतिलाई लाइएको आरोप चाहिँ प्रतिशोध न हो। त्यस कारणले हामीले प्रतिरोध गर्नुपर्छ र हामी काहीँ पनि विचलित हुने ठाउँ छैन।